दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, निकै नै चर्चित तथा लोकप्रिय सिरियल बुहारीको हामीले नयाँ एपिसोड हेर्दै गर्दा दर्शकवृन्द, यति बेलाको समयमा रामलाई शक्ति र दुर्गा आमाले नराम्रोसँग उनीहरूलाई बेइज्जती गरेका छन्। उनलाई यस्तोसम्म बेइज्जत गरेका छन् कि दर्शकवृन्द, महिलाको कपडा लगाएर, चुरा लगाएर सबै गरेर एउटा बेहुली जस्तो बनाउँदै रङ रोगन बनाएर अपहेलित बनाएर त्यहाँबाट घर फटाएको अवस्था हामीले देखेका छौँ। हामीले जुन कल्पना गरेका थियौँ र रामले पनि जसरी त्यही दुर्गा आमा र शक्ति सामु भनेका थिए, मैले मेरा गाउँलेहरू सबै मरिसके, म एक्लै छु भनेर भनेका थिए। तर त्यो कुरा यति बेला सत्य नभएको, यति बेला गाउँलेहरू कुनै त्यस्तो ठाउँमा लगेर राखेका छन् कि रामले राम जिउँदो छौन्जेल जस्तो पनि अपमान सहन सक्छ, तर गाउँलेहरूको रक्षार्थ जस्तो पनि अपमान सहन अगाडि बढ्न सक्छ र रामले जहिले पनि जित्छ भन्दै उनी यति बेला घनघोर जङ्गलमा लगेर एउटा फौज निर्माण गरिरहेका छन्। उनले गाउँलेहरूलाई यस्तो बनाएका छन् कि भोलिका दिनहरूमा जस्तो आइपर्दा पनि उनीहरूले त्यहाँबाट त्यो काम गर्न सक्नेछन्। हो दर्शकवृन्द, यति बेलाको समयमा उता दुर्गा आमाले बेइज्जत गर्दै गरेको अवस्था देखिएको छ रामलाई। तर रामलाई यति कमजोर सम्झेका थिए कि ती दुर्गा आमा र शक्तिले उनलाई आफ्नै हातको बन्दुक समेत कालिज मार्नको लागि दिएका थिए। तर ती रामले भने जब उनी जाँदै थिए, त्यहाँ जाँदै गर्दा दर्शकवृन्द उनले यतिसम्म भनेका छन् र यस्तो गरी हेरेका छन् कि रामले भोलि बिहान त्यही बन्दुकले ती शक्तिलाई नै हान्नेछन्। हो दर्शकवृन्द, यति देख्दै गर्दा उता रामका गाउँलेहरू कमला लगायत सबैजना एउटा घनघोर जङ्गलमा एउटा फौज निर्माण गरेर बसेको अवस्था छ। एउटा फौज निर्माण गरेर बसिरहेका ती रामले दुर्गा आमा र शक्तिको खुट्टा ढोग्दै भनेका थिए, म हारेँ। रामले यस्तो ठाउँमा हात नहाल्नु पर्ने थियो, आफूभन्दा ठुलासँग जोरी खोजेर गल्ती गरे भन्दै नाटकीय रूपमा उनले माफी मागे। तर शक्तिले सोचेका छन् कि यति बेला राम हारेकै हो, राम हार्नुपर्छ भनेर उनले सोचिरहेको अवस्था हामी देख्न सक्दछौँ। हो दर्शकवृन्द, साँच्ची नै रामले यति बेला हारेका छैनन्, किनभने रामले त्यो दिमाग लगाइरहेका छन्, जुक्ति लगाइरहेका छन् कि अब जसरी भए पनि त्यसलाई मार्नुपर्छ र अबको 2 दिन पछाडि हरेक दिन उनले क्षति भोग्नु छ भनेर उनले भनिरहेको अवस्था हामी देख्न सक्छौँ। रामको ससुरालीबाट उनलाई बेइज्जत गरेर साडी चोलो ब्लाउज लगाएर जसरी घर फर्काइन्छ, घर फर्कँदा उनी त्यहाँ मुनालाई छोडेर आएका छन् र मुना पनि यति बेला रोइरहेको अवस्था हामी देख्न सक्छौँ र उनी घर आइसकेका छन् दर्शकवृन्द। र जब कमलाले सोधेकी छिन् के भएको थियो यस्तो भन्दा, गत एपिसोडमा हामीले रामलाई अपमान गरेको देख्न सकिन्छ। अपमान गरेपछि उनी यति फायर भएका छन् कि दर्शकवृन्द, अब उनले आफ्नै गाउँलेहरूलाई हतियार बनाएर अगाडि हिँड्नेछन्। र
त्यति बेला गाउँलेले साथ दिएका छन्, मरे सँगै मरौला बाँचे सँगै मरौला भनेर सँगसँगै हिँडेका गाउँलेहरूलाई रामले सुरक्षित ठाउँमा लगेर तालिम दिइरहेका छन् र भनेका छन् कि अब शक्तिको एक एक पर्दाफास गर्नुपर्छ, एक एक रूपमा चाहिँ उनीहरूकोबाट बदला लिनुपर्छ भनेर भनिरहेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। साँच्चै नै यति बेलाको समयमा बुहारी सिरियल अत्यन्तै राम्रो, रोचक र सन्देशमूलक पनि छ दर्शकवृन्द। शत्रुको सामुन्ने रही शत्रुको सामुन्ने जसरी पनि जित्नुपर्छ भन्ने एउटा रामको भनाइ र उनको गतिले गर्दा अत्यन्तै राम्रो सन्देश दिएको छ दर्शकवृन्द। हो, यति भन्दै अब आगामी दिनहरूमा राम र कमला मुना एक ठाउँ भएको हेर्न चाहने सबै साथीहरूले सब्सक्राइब गर्न नभुल्नुहोला भिडियोलाई पनि भनेर भन्न चाहे दर्शकवृन्द। आगामी दिनमा फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा भएँ। हस्त नमस्ते।